ज्वजलपा, नमस्कार। मेरो साप्ताहिकको प्रस्तुति मेरो सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ वर्ल्ड नेवाः अर्गनाइजेसन जर्मन च्याप्टरका अध्यक्ष एवं केन्द्रीय सदस्य र यूराेप काेअर्डिनेटर हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुमार नापित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कुमारजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रत्नजी।
सर्वप्रथम त मैले यहाँ हाम्रो दर्शकहरूलाई तपाईँको नाम मात्र बताएँ। तपाईँ आफूलाई परिचित गराउँदाखेरि कसरी गराउनुहुन्छ? तपाईँको परिचयबाट सुरु गरौँ।
हस्, धन्यवाद। मेरो परिचय, म भक्तपुर वडा नम्बर 5 क्वाछेतोलमा हाल स्थायी बसोबास गरिरहेको छु। परिवारमा म सबभन्दा ठुलो छोरो र यसको साथसाथै म चाहिँ अहिले नेपाल आएको विषय मेरो मुवा बित्नुभएको छ। उहाँको अन्त्येष्टि गर्नको लागि म नेपाल आइरहेको छु अहिले। र अहिले आज 20-22 दिन भइसकेको छ। तर अब मेरो त्यहाँभन्दा बढी त परिचय म के भनौँ र, म एउटा समाजसेवी पनि हो, खेलाडी पनि हो, त्यसपछि सामान्य रूपले व्यवसायी पनि हो, अन्य अरू पनि छन्, हामी कुरा गर्दै जाउँला।
तपाईँले भन्नुभयो समाजसेवा, व्यवसायी, कलाकार होइन, अनि खेलाडी। सबभन्दा पहिले खेलकुदको क्षेत्रको विषयमा जानकारी गराउनु। खेलकुदमा केमा आबद्ध हुनुहुन्छ?
म आजभन्दा विगत 40 वर्ष अगाडि दिल्लीको हरियाणाबाट मैले यो सार्कको चाहिँ सार्कभन्दा बाहिर पनि कमसेकम आठ नौ देशबाट चाहिँ त्यसमा खेलाडीहरू सहभागी भएको थियो, जसमध्येमा हामी नेपालबाट दुईजना, एउटा ध्रेन शाक्य भन्ने एकजना मेरो साथी र म, हामी दुईजनाले त्यो ठाउँ पाउन सक्षम भयौँ। त्यहाँ गएर मैले 36 महिना मैले यो कोर्स लिएँ। साथमा एक्स्ट्रा मैले इन्स्ट्रक्चरको पनि मैले खेलकुदमै
खेल कुन हो? खेलको नाम खेलको नाम चाहिँ के हो? कुन खेलको नाम?
खेलकुद चाहिँ ताइचीको एउटा चाहिँ उसको एउटा ताइची भन्ने पार्ट छ, त्यसलाई ताइसिनो भन्छ। त्यो लाठीचार्ज हो, लाठीचार्ज हो। अब त्यसलाई चाहिँ मैले त्यहाँ दिल्लीको हरियाणामा जुन सार्कबाट आयोजना गरेको त्यसमा सहभागी भएर सिक्ने अवसर पाइयो। त्यो अवसर त्यो आफूले गर्नुपर्ने ट्रेनिङ सकिने बित्तिकै म त्यहाँबाट चाहिँ बम्बई गएँ। यो चाहिँ त्यस्तै मेरो विचारमा 80तिर होला,
हजुर।
79-80तिर हुनुपर्छ।
अनि यो जुन खेल तपाईँले त्यहाँ सिक्नुभयो त्यसलाई नेपालमा सिकाउने पनि गर्नुभयो वा त्यो तपाईँ आफूमा मात्र सीमित रह्यो?
होइन, मैले सिकाउने पनि गरेँ। मैले 2039 विक्रम सम्वत 2039 सालमा मैले सर्वप्रथम मेरो घरको पछाडि जुन मेरो केवा थियो नि, त्यहाँबाट सुरुवात गरेँ मैले। पहिला पहिला विभिन्न मठ मन्दिरहरूको छेउछाउमा जुन चोकहरू हुन्छ त्यसरी पनि सुरुवात गर्दै मैले दोजो निर्माण गर्दै गएँ। विद्यार्थीहरू सङ्कलन गर्दै गरेँ, जस्तै यहाँ काठमाडौँमा तल्कोमा थियो, पाटनमा थियो है, काठमाडौँ भयो, पाटन भयो, ठिमीमा थियो, अनि त्यसपछि गएर ती चितवनमा बिस्तारै बाहिर बाहिरतिर गएँ, झापामा थियो। हुँदा हुँदा अब त्यो बेलाको हजारौँ खेलाडीहरूले अहिले पनि सम्झना गर्छ, मलाई इज्जत दिन्छ, माया गर्छ। उहाँहरूलाई, मेरो स्टुडेन्ट मलाई माया गर्नेहरूलाई म धन्यवाद दिन्छु।
हजुर। तपाईँ बम्बई पुगेँ भनेर भन्नुभयो अघि होइन?
हजुर,
बम्बईमा चाहिँ के गर्नुभयो? त्यहाँ बम्बईमा चाहिँ के के गर्नुभयो त्यो बारेमा?
मैले यो ट्रेनिङ पिरियडमा हरियाणामै मैले एउटा, अब म त एउटा सुसम्बन्ध परिवारको होइन, एउटा सामान्य निम्न वर्गको परिवार हो। अब कतै बस्नको लागि त खानुपिनु, आर्थिक आर्जन पनि त चाहियो नि त। यो क्रममा चाहिँ मैले एउटा दुध डेरीमा चाहिँ काम गर्ने मौका अवसर, मैले ल्याबमा काम गर्ने अवसर प्राप्त गरेँ। अनि यता आफूलाई चाहिने जुन फी तिर्नेदेखि लिएर अनेक अरू चिजहरू, आफूले खाद्य लत्ता कपडा होइन, सबै चिजको व्यवस्था गर्दै मैले गएँ। त्यो काम गर्ने क्रममा चाहिँ एकजना त्यो कम्पनीको चाहिँ एकजना मान्छे साउथ इन्डियाबाट आइरहेको रहेछ, तर उहाँ चाहिँ बम्बईमा बस्नुहुँदो रहेछ कि। अनि कतै कतै उहाँको चाहिँ यो फिल्म लाइनको मान्छेहरूसँग सम्पर्क रहेछ कि उहाँसँग। अनि त्यही क्रममा उहाँको लैलैमा म अब जान त हामीहरू दुईजना गएको हो, चिरञ्जीव र म गएको हो, तर उहाँ चाहिँ फर्किनु भयो बिचमा, उहाँको आफ्नो पर्सनल कारणले गर्दाखेरि फर्किनु भयो। तर मैले चाहिँ 2 वर्ष चाहिँ त्यो बालुवामा घोटेर आएँ। मैले घोटेर स्टन्ट लगायत कम्पोजिसन, एक्सप्लोजन यस्तो यस्तो चिजहरू सिकेर नेपालमा आउँदाखेरि नेपालमा त त्यतिखेर फिल्म व्यवसाय त्यति राम्रोसँग ऊ भएको थिएन, काम पाउनु धेरै गाह्रो थियो। त्यसैले गर्दा मैले अरू अरू व्यवसाय अन्य अरू चिजहरू आर्थिक आर्जन गर्ने काम गर्दै गएँ। मैले क्रम चाहिँ यो थियो।
हजुर, तपाईँ बम्बईमा चाहिँ बसेर फिल्म क्षेत्रमा नै सिक्नु पनि काम सिक्नुभयो भन्दाखेरि अनि नेपालमा चाहिँ त्यसको सदुपयोग कसरी गर्नुभयो?
सिकेँ मैले चाहिँ यो लगभग
बम्बईमा कुनै फिल्म पनि खेल्नु भएको थियो?
गरेँ मैले।
कुन के के फिल्म केही सम्झना साझा हुन्छ?
त्यो बेलामा चाहिँ एउटा यो लो बजेटको एउटा, अब जान त हामीहरू त्यहाँ फिल्ममा थियो, जब लान्छन् फिल्म एसोसिएसनमा दर्ता नगरिकन काम गर्नु दिँदैन, चाहे जुनियर आर्टिस्टहरू होस् या अरू अन्य प्रोफेसनल होस्, आर्टिस्ट एसोसिएसनमा चाहिँ दर्ता भएको हुनुपर्छ।
हजुर,
त्यो बेलामा चाहिँ 80 ताकामा चाहिँ जम्माका जम्मा 500 देखि 800 आइसीमा मेम्बरसिप पाउँथ्यो। अनि एउटा त्यही साथीहरूको उसले गर्दाखेरि मलाई त्यो अस्थायी मेम्बरसिप दिलाइदियो। अनि त्यो ट्रेनिङ गुरुसँग सिक्ने त छँदैछ। अनि त्यो सुटिङ हुने बेलामा चाहिँ आउटडोरमा चाहिँ त्यो एक्स्ट्रा आर्टिस्टको रूपमा चाहिँ लिएर जान्थ्यो हामीलाई। त्यो क्रममा चाहिँ थुप्रै फिल्महरूमा गएँ।
कुनै ठ्याक्कै सम्झिँदाखेरि
ठ्याक्कै सम्झिनु पर्दाखेरि चाहिँ एउटा पाँच खेलाडी भन्ने फिल्म थियो।
हजुर,
त्यसमा चाहिँ मैले एकदमै एक्ज्याक्टली चाहिँ मैले रिमेम्बर गर्नुपर्ने एकजना व्यक्ति थियो कि पहिला पहिला हाम्रो यो महाभारतहरूमा यो रामायणको स्टोरी आउँदाखेरि हनुमान हुने चाहिँ छ नि पहिलाको जमानामा, दारासिंह होइन, त्योभन्दा अर्को पनि एकजना थियो लियाकतुल्ला भन्ने, उहाँ र हिरोको फाइट थियो।
दारा सिंह। हजुर,
अनि त्यो फाइटमा चाहिँ मैले त्यो बम्बईभन्दा एभरेज 60-70 किलोमिटर बाहिर त्यो फाइट सिन त्यहाँ थियो। धेरै जस्तो यो त्यो बेलामा चाहिँ त्यही ठाउँमा हुन्थ्यो, सबैजना त्यहीँ जान्थ्यो। अनि त्यो बेलामा चाहिँ एकचोटि चाहिँ त्यो मलाई सम्झना भएको त्यो हिरोको र त्यो लियाकतुल्लाको चाहिँ गाडीमै झन्डै झन्डै हानाहान भएको थियो।
हजुर,
यो चाहिँ मलाई स्मरणीय कुरा थियो कि
त्यो फिल्ममा होइन कि वास्तविक जीवनमा?
बाहिरमा त्यो सुटिङ स्पटमा जाँदा जाँदै नै
हजुर,
यो घटना चाहिँ घट्यो।
तपाईँले अभिनय गरेको अब त्यो साइड आर्टिस्ट भएर काम गरेपछि तपाईँको चर्चा त नहुने स्वाभाविक छ, तर तपाईँले सम्झिनु पर्ने फिल्मको नाम लिनु पऱ्यो भने के नाम?
मैले सम्झिनु पर्ने फिल्मको नाम लिँदाखेरि त्यो बेलाको चाहिँ यो पाँच खेलाडी नै हो। त्यसमा मैले यो मैले आफूले सिकिरहेको प्रोफेसनल अनुसारको काम गर्ने मैले मौका पाइयो प्रत्यक्ष मेन आर्टिस्टहरूसँग। त्यो एउटा चाहिँ माहौल चाहिँ एकदम राम्रो थियो। तर के हुन्छ भने मैले फाइटमा मात्र सीमित नरहिकन गीत यो डान्सहरूमा पनि मैले अब एउटा कस्तो भने काम सिक्नको लागि चाहिँ जे पनि सिक्नुहुन्छ क्या। त्यो सिकाइको क्रममा धेरै चिजहरू गर्दै स्टन्टहरू गर्दै गएँ। अब घोडा चढ्ने, मोटरसाइकल कुदाउने, ड्राइभ गर्ने, त्यतिखेर एक फाइट राम्रैसँग आउँथ्यो। अहिले फिजिकल कन्डिसन अहिलेको जस्तो थिएन पहिला, होइन।
हजुर,
उड्न गुड्न कुद्न सबैमा सक्षम थियो त्यो एउटा जवानीको अवस्थामा। त्यो गरेँ। त्यो गरिसकेपछि मैले आफ्नो कोर्स पुरा गरेर 3 वर्ष 3.5 वर्ष जति त्यहाँ बसेर त्यो सबै चिज सिकिसकेपछि मैले साउथ इन्डियामा आनन्द फिल्म प्रडक्सनले एडप्ट नगरेको होइन, नबोलाएको त होइन।
हजुर,
धेरै जस्तो त्यो फिल्म कम्पनीमा चाहिँ हाम्रो यो मोहनलाल भन्ने हिरोहरूको चाहिँ बढी फिल्म त्यो कम्पनीबाट चाहिँ हुन्थ्यो।
मलाई चाहिँ अफर चाहिँ नभएको होइन।
त्यहाँबाट नेपाल फर्किनु भयो तपाईँ?
त्यहाँबाट चाहिँ म नेपाल फर्किएँ।
नेपालमा चाहिँ फिल्म गर्नुभयो कि भएन?
नेपालमा गरेँ नि त मैले थुप्रै फिल्महरूमा गरेँ।
हजुर
मैले नामै लिनु पर्दाखेरि ज्वाला, देउता, चाहना, पुकार, अर्पण जस्तै जस्तै अरू अरू पनि धेरै फिल्महरू मैले एकैचोटि माथिल्लो फिल्ममा नगरिकन टेलिफिल्म, भिडियो फिल्म, त्यसपछि गएर फ्युचर फिल्महरू स्टेप बाई स्टेप माथि गर्दै गएँ।
हजुर। तपाईँ खेलाडी भन्नुभयो, खेलमा लाग्नुभयो होइन, उसुमा ताइची अझ स्पेसलाइज गर्नुभयो, ताइची सिक्दा सिक्दै फिल्म क्षेत्रमा पनि आकर्षित हुनुभयो।
हजुर,
यो फिल्म क्षेत्रमा आकर्षित भएर ताइची सिक्नुभएको हो कि वा पहिले कसैबाट प्रेरित भएर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
मैले चाहिँ कोही अरू व्यक्तिबाट म प्रेरित भएँ। अब फिल्म लाइन भनेको त मेरो एजको थुप्रै साथीहरू बम्बईतिरबाट आकर्षित थियो। कारण किनभने हामी कहाँ धेरै जस्तो नेपाली फिल्म भन्दैन, हिन्दी फिल्म नै आउने हो। अनि हिन्दी फिल्म बन्ने कहाँ त भन्दाखेरि बम्बईमा, होइन? जो कोहीलाई पनि अब कलाकार बन्ने यो त्यो होइन कि बम्बई एकचोटि पुग्नै पर्छ। हाम्रो लागि त ऊ बेलामा त लन्डन जाने जस्तै त हो नि बम्बई जाने भनेको, होइन? यी लामो यात्रा, कठिनाइ, अनि आफूले चाहेको बेलामा अहिलेको जस्तो सुविधा त छैन त्यतिखेर, बस र ट्रेन मात्रै हो। त्यो क्रममा चाहिँ मेरो पहिला फोकस चाहिँ मेरो मार्सल आर्टमा थियो, त्यो मैले गरेँ। अधिकांश मेरा अहिलेका जुन हाम्रो स्पोर्ट काउन्सिलमा इन्स्ट्रक्टर भइरहेका हाम्रा मेरा अभिन्न मिल्ने साथीहरू जस्तो प्रकाश धौबले भयो, स्टेडियम करातेबाट अहिले उहाँ अन्तर्राष्ट्रिय कोचर हुनुहुन्छ। त्यस्तै गरेर अर्को साथी छ राजेन्द्र कपाली, उहाँ पनि अन्तर्राष्ट्रिय कोचर नै हुनुहुन्छ, होइन? त्यतिखेर अब सरोचन शाहहरू यताउता सचिवहरू हुनुहुन्थ्यो, होइन? म दशरथ रङ्गशाला पनि नगएको होइन दर्ता गर्नुको लागि, तर विभिन्न अफिसियल बाधा र अडचनले गर्दाखेरि मैले पर्सनल क्लास मात्र खोल्दै गएँ मैले।
हजुर।
तर भन्नुपर्दाखेरि मैले तयार पारेका हजारौँ खेलाडीहरू छन्।
यो खेल वा कलाकारका क्षेत्र भनौँ होइन, नेपालमा अहिले अलिकति विकसित छ, अहिले अलिकति खेलाडीहरूको पनि सम्मान छ, कलाकारहरू पनि अहिले अलिकति पहिलेभन्दा धेरै राम्रो अवस्थामा छ। तर तपाईँ जुन अवस्थाको कुरा गर्नुभयो त्यतिखेर कलाकारिता वा खेल क्षेत्रलाई राम्रो रूपमा लिँदैन थियो होइन?
धेरै राम्रो लिँदैन थियो, लिँदैन थियो, लिँदैन।
होइन, त्यतिखेर तपाईँले कसरी चाहिँ सङ्घर्ष गर्नु, त्यो बेलाको सङ्घर्षको छोटो कथा बताउनुहुन्छ?
ओहो, यो त एउटा किताब लेख्यो भने पनि एउटा किताबै पुरा भर्ने अवस्था छ। अब राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। राम्रो पक्ष म यो कारणले भन्छु कि पहिलाका कलाकारहरूलाई, जुन टेक्निसियनहरूलाई, जुन फिल्म मेकरहरूलाई अब मलाई धेरै सम्झना छ कि यति माया गर्थ्यो कि यति इज्जत गर्थ्यो कि त्यसको कुनै सिमानै छैन। तर अलिकति त्यो चिजहरू गुमाएको जस्तो मलाई लाग्छ। त्यतिखेर चाहिँ धेरै यो अहिलेको जस्तो मिडिया पनि थिएन, एउटा इन्टरटेनमेन्टको माध्यम भनेको फिल्म नै हो कि टेलिभिजन। अनि त्यहाँबाट चाहिँ अब राम्रो पक्ष भनेको अहिले नेपाली फिल्म इन्डस्ट्रीले धेरै राम्रो प्रगति गरेको छ। रोजगारी, क्वालिटी मेन्टेन, अन्तर्राष्ट्रिय क्षेत्रमा काँधमा काँध मिलाएर उभिनु सक्ने क्षमता हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको पनि छ।
त्यतिखेर अब हामीले बुझेअनुसारले कलाकारिता र खेलाडी भएर जीविका उपार्जन त हुँदैन थियो है, हुनुहुन्थ्यो।
सायद त्यो भइदिएको भए त म विदेशी पनि पर्नुहुन्थ्यो होला।
नेपालमा त्यतिखेर अब कलाकारिता र खेलाडी खेलकुद बाहेक के गर्नुभयो तपाईँले?
मैले सामान्य रूपले व्यवसाय पनि गरेँ।
के व्यवसाय गर्नुहुन्थ्यो त्यो?
म अब भक्तपुरको जुन टुरिस्ट सेन्टरमै मेरो घर छ, त्यसले गर्दाखेरि मेरो घरको झ्याल खोल्ने बेलामा, झ्यालको खापा खोल्ने बेलामा टुरिस्टहरूको बिहानदेखि अनुहार हेरिरहेको हुन्छु। हामीहरू टोलमा आएर उभिने बेलामा टुरिस्टहरू घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि टुरिस्ट व्यवसाय पनि बिस्तारै फस्टाउँदै गएको अवस्था थियो त्यतिखेर।
हजुर
अनि त्यो क्रममा चाहिँ मैले यो जुन हाम्रो ह्यान्डिक्राफ्ट पसल पनि राखेँ मैले, अनि मास्कहरूको जुन वुडेन मास्कहरूको पसल पनि राखेँ मैले। त्यस्तै जीविका चलाइरहेको थिएँ मैले। त्यो क्रममा चाहिँ अब बाहिर जाने अपर्च्युनिटी आयो। त्यही क्रममा मैले मेरो मिसेसलाई चाहिँ मैले आफ्नो दोकान जिम्मेवारी लगाएर म बाहिर गएँ।
हजुर।
यस्तै हो।
सुरुमा तपाईँ बाहिर जाँदाखेरि सिधै जर्मनी जानुभयो कि अरू कुनै देश जानुभयो?
म डेनमार्क गएको थिएँ।
डेनमार्क जानुभयो।
डेनमार्कबाट गएँ मैले, जहाँ गएको हो त्यहाँको अवधि पुरा गरिसकेपछि अनि बल्ल म एक डेढ महिनापछि जर्मन गएको।
जर्मन जानुभयो। जर्मन पुग्दाखेरि त्यहाँ चाहिँ कस्तो माहौलहरू पाउनुभयो? नेपालमा छोडेर विदेश गएपछि डेनमार्क नै भन्नु पऱ्यो, डेनमार्कको अनुभव कस्तो थियो तपाईँ?
यस्तो अब टेक्नोलोजी डेभलप अब नेपाल र युरोपको त्यो बेलाको कुरा त्यो दाँच्नु त मिल्दै मिल्दैन होइन। धेरै विकसित थियो, धेरै राम्रो थियो, व्यवस्थित थियो बाहिर। त्यसो भनेर हाम्रो नेपाल पनि अब भद्रगोलै त म भन्न मिल्दैन। सुसम्बन्ध परिवारले चाहिँ अब युरोपियन लाइफै बिताइरहेको थियो नेपालमा पनि। नेपाल पनि एउटा विकासको क्रममा अगाडि बढ्दै थियो त्यो बेलामा पनि। अनि अब यही क्रममा चाहिँ अब बाहिर जाँदाखेरि चाहिँ मलाई त्यति खासै किन अप्ठ्यारो लागेन भनेदेखि बाल्यकालदेखि नै टुरिस्टहरूसँग हिँडेर रेस्टुरेन्ट, ट्रेकिङ, होटेल अनेक चिजहरूमा आफू इन्भल्भ भएर युज गरेर हिँडेको हुनाले दैनिक उपभोग्य र आफूलाई चाहिँ कसरी त्यहाँ इन्क्लुजिभ गर्ने, भिज्ने भन्ने कुरामा चाहिँ त्यति डिफिकल्टी त भएन। भाषाको चाहिँ भयो है, भाषाले चाहिँ धेरै पछाडि पार्यो। अनि बाहिर जानलाई भनेको चिज अब आकस्मिक भएको कारणले म प्रिपेयर पनि हुन सकिएन। अनि अब जाँदाखेरि चाहिँ मैले भाषाको चाहिँ धेरै कमी महसुस गरेँ।
त्यहाँ जर्मन तपाईँ पुगिसकेपछि वा भनौँ अहिले जर्मनमा चाहिँ नेवारहरूको अवस्था, तपाईँ नेवार समुदायकै हुनुहुन्छ, नेपालीहरूको अवस्था, नेवारहरूको अवस्था चाहिँ अहिले कस्तो छ?
हजुर, नेवार हाम्रो समुदाय इतिहासकालदेखि नै सुसम्बन्ध समाज हो हाम्रो, विकसित समाज हो हाम्रो। एक किसिमले नेवारहरू व्यवसाय, कृषि, संस्कृतिमा धेरै इन्भल्भ हुने जात हो। जर्मनमा चाहिँ नेवारहरूको अवस्था मैले देखेअनुसार एभरेज 95% नेवारहरूको स्थिति चाहिँ टिपटप छ, राम्रो देख्छु म। किनभने अधिकांश नेवारहरू व्यवसायी नै छ र जब गरिरहेकोहरूले पनि व्यवसाय गर्नको लागि चाहिँ तटपट रहेको छ। आशा लिन्छु मैले उहाँहरूले पनि केही समयमा व्यवसाय गर्नुहुन्छ।
कस्तो किसिमको काममा चाहिँ धेरै जसो यो नेपालीहरूको सहभागिता देखिएको छ त्यहाँ? व्यवसाय कस्तो किसिमको व्यवसाय चाहिँ गर्ने देखिएको छ?
गास्ट्रोनोमी, रेस्टुरेसन अर्थात् गास्ट्रोनोमी, त्यसमा चाहिँ व्यापक मान्छेहरू चाहिँ इन्भल्भ छ। अब आजकल चाहिँ गास्ट्रोनोमीबाट निस्केर इन्डस्ट्री, रियल इस्टेट, टेक्नोलोजी त्यसमा चाहिँ बिस्तारै विकसित गर्दै गइरहेको अवस्था छ। मेरो चाहिँ अब व्यावसायिक रूपले म रेस्टुरेसन हो, गास्ट्रोनोमी नै चलाइरहेको छु मैले। एउटा नेवा किचन भन्ने मेरो अहिले हाल चाहिँ एउटा भर्खर सुरुवाती अवस्थामा भएको एउटा रेस्टुरेन्ट छ। छोराको दुईवटा रेस्टुरेन्ट छ, एउटा सालोको पनि छ। अनि यस्तै गरेर अब सामान्य रूपले चाहिँ जीविका चलाइरहेको छु मैले।
भन्दाखेरि तपाईँको परिवारै लगभग जर्मनमा?
हल होइन, मेरो ठुलो छोरी चाहिँ मेडिकल डक्टर हो।
हजुर।
ठुलो छोरी मेडिकल डक्टर हो, उहाँ चाहिँ स्विजरल्यान्ड बस्नुहुन्छ। सानो छोरी पनि, कान्छी छोरी पनि एउटा कम्पनीमा चाहिँ यो सिओ हुनुहुन्छ, उहाँ पनि स्विजरल्यान्डमै हुनुहुन्छ। र साथमा चाहिँ अब छोरा छ, उहाँ चाहिँ रेस्टुरेन्ट चलाउनुहुन्छ।
तपाईँ WNO जर्मन च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ होइन? अनि केन्द्रीय सदस्यका साथै यो युरोप कोअर्डिनेटर पनि हुनुहुन्छ होइन?
कोअर्डिनेटर। हजुर,
WNOसँग चाहिँ तपाईँको सम्बन्ध कसरी बस्यो?
WNOसँग सम्बन्ध मेरो कसरी बस्यो भन्नुपर्दाखेरि म एउटा नेवार समुदायबाट आएको व्यक्ति र नेवार समुदायमा जन्मेको, म आफू नेवार भएको कारणले गर्दाखेरि मलाई लाग्छ WNO भनेको आजको दिनमा चाहिँ छाता, विश्वभरिका छाता सङ्गठन हो। त्यसैले चाहिँ अब एक दुईजना त्यसमा पहिलादेखि सुरुवाती कालदेखि आबद्ध भइरहेका मेरा अग्रजहरू, उहाँहरूको प्रेरणाबाट म WNOमा चाहिँ आबद्ध हुन सक्षम भएँ।
WNOमा आबद्ध हुनु अगाडि जर्मनको कुनै सङ्घ संस्थाहरूमा त्यस्तो सहभागिता?
म थिएँ, म नेपालमा पनि सङ्घ संस्थाहरूमा म आबद्ध थिएँ। जर्मनको हकमा चाहिँ मैले सुरुवाती गरेको जर्मनको ह्याम्बर्ग सहरमा नेवा खला ह्याम्बर्ग भन्ने हामीले एउटा संस्था बनाएको छ। आज एकदम टप लेभलमा छ हाम्रो नेवा खला ह्याम्बर्ग र त्यस्तै गरेर हामीहरू सक्रिय रूपले हामीले काम गरिरहेको छ। आज मलाई WNOमा परिचय दिएको छ भने त्यो अपर्च्युनिटी पाउनुको लागि मलाई जुन सक्षम बनाएकै नेवा खला ह्याम्बर्गबाट म भन्नु पर्यो। तर त्यस्तै गरेर अब कार्य क्षेत्रमा भनेपछि मैले बाजागाजा, नाचगान, स्टेज अनेकौँ चिजहरूमा म भक्तपुरमा हुँदैमा म नेपाल छोड्नुभन्दा अगाडि नै म नेपालमै, म भक्तपुरमै म आबद्ध थिएँ।
यो जर्मनमा WNOमा तपाईँ लाग्नुभएको भयो, जर्मनमा WNO को गठन चाहिँ कसरी भयो, त्यसको इतिहास अलिकति बताइदिनुहुन्छ?
WNO को गठन चाहिँ आजभन्दा एक दशक अगाडि हाम्रो केन्द्रका अहिले जुन विधान संशोधन भइसकेपछि प्याटर्नमा आउनुभएका प्रथम संस्थापक अध्यक्ष हाम्रा बालगोपाल, डाक्टर बालगोपाल श्रेष्ठज्यू, उहाँले मलाई पहिलो अपर्च्युनिटी दिनुभयो। मसँग एउटा प्रस्ताव राख्नुभयो। उहाँले भने कि म केही समय यो विषयमा म गहन रूपले म स्टडी गर्छु, बुझ्छु, WNO के हो, WNO को भूमिका के हो, WNOबाट हामीले नेवा समुदायलाई के कस्तो गरिरहेको छ भनेर मैले एभरेज 2-3 वर्षै समय लिएँ। म आफू पनि व्यस्त भयो। अनि त्यसपछि यो लगतै मलाई अमेरिकामा बस्नुहुने दोस्रो कार्यकालका अध्यक्ष हाम्रा आदरणीय सिजन श्रेष्ठज्यू, उहाँले धेरै चिजहरू मलाई गाइड गर्नुभयो। साथमा चाहिँ हाम्रो बालगोपाल सरले पनि, डाक्टर बालगोपालजीले पनि मलाई धेरै सहयोग गर्नुभयो। WNO यो हो, यो स्थिति हो, यो कारणले भनेर त्यसो भन्नुभयो। तर स्थापना भएको चाहिँ एक दशकभन्दा अगाडि भयो है।
हजुर।
प्रथम स्थापना कालका जर्मनका अध्यक्ष हाम्रो विकासमान प्रधानजी हुनुहुन्छ, उहाँ म्युनिकमा बस्नुहुन्छ। उहाँको कार्यकाल सकेर दोस्रो कार्यकालमा मात्र म आगमन भएको।
यो WNOले जर्मनमा चाहिँ अहिलेसम्म के के कार्यक्रमहरू गरिसकेको छ?
यस्तो सानोतिनो कार्यक्रम त हरेक हप्ता महिनामा भइरहन्छ, तर नोटै गर्नुपर्ने कार्यक्रम चाहिँ जस्तो यो विश्व बिजनेस कन्फरेन्स, जर्मनको नेसनल बिजनेस कन्फरेन्सहरू, अब यो हाम्रो विधिपूर्वक चाहिँ हाम्रो यो दसैँ तिहारको बेलामा चाहिँ हामीले वार्षिक कार्यक्रम गर्छौँ। त्यसमा विभिन्न सङ्घ संस्थाका विभिन्न ठाउँहरूका गण्यमान्य व्यक्तिहरूलाई बोलाएर हाम्रो जुन नेवा खेलमा चाहिँ नेवा उसमा चाहिँ विशेष भूमिका खेलेर आइरहनु भएकोहरूलाई सम्मान गर्ने, सङ्घ संस्थाका व्यक्तिहरूलाई सम्मान गर्ने, जस्तो एजुकेसनमा काम गरिरहेको छ, बाजागाजामा काम गरिरहेको छ, धार्मिक कामहरूमा हाम्रो जुन विधिपूर्वक यी बाह्र होइन वर्तमान लगायतका अन्य कामहरूमा मर्दा पर्दा यस्तो यस्तो कामहरूमा चाहिँ हामीहरू अहिले हाललाई चाहिँ हामीहरू त्यो किसिमले आबद्ध भइरहेको छ भने अब बिस्तारै चाहिँ हामीले सङ्गठित रूपले हामीहरू प्रोग्रामका साथ अगाडि बढ्ने हाम्रो उद्देश्य पनि रहेको छ।
यो जर्मनमा नेवारहरू मात्र नेपालबाट गएका होइनन्, अन्य समुदायका पनि नेपालीहरू धेरै छन्।
छन्
उहाँहरूसँगको सम्बन्ध नेवारहरूको चाहिँ कस्तो छ?
अति नै राम्रो। हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने हामी आजभन्दा 800-900 वर्ष अगाडि जाऊँ, मल्लकालीन अवस्थामै हामी नेवारहरू अब यहाँ भनेछ एउटा कालमा चाहिँ कुनै बिमारीको कारणले गर्दाखेरि एउटा मल्ल राजाले चाहिँ काठमाडौँबाट खेदेको भन्छ, तर त्योभन्दा अगाडि नै लासामा व्यापार गर्ने, अन्य अरू अरू ठाउँमा बनारस, काशी हरेक ठाउँमा चाहिँ व्यापार गर्ने नेवार भन्ने जात एउटा फ्लेक्सिबल जात हो क्या, जता पनि सलक्क बग्ने र जोसँग पनि मिलेर त्यो समुदायमा इन्क्लुजिभ हुने, बिझ्न सक्ने एउटा फ्लेक्सिबल जात, अति सरल, मिलनसार, त्यसको पनि व्याख्या गरेर गर्नै सकिँदैन क्या। हामी नेवार भनेको त्यस्तो हो क्या।
उहाँ भन्दाखेरि अरूसँग सौहार्दपूर्ण वातावरण छ।
एकदमै डेफिनेटली, किनभने हामीले कार्यक्रम गर्दाखेरि त्यहाँ भएका अरू समुदाय जति पनि अहिले समुदायहरू छन् त्यहाँ उहाँहरूको उपस्थिति बिना हामीहरू असफल छौँ। हाम्रो उपस्थिति बिना उहाँहरूले पनि सायद त्यही महसुस गर्नुहुन्छ। हामी विश्वास गर्छौँ कि हामी नेवार समुदाय आफ्नो भाषा, आफ्नो कल्चर, आफ्नो जुन कलाकृति, वेशभूषालाई जोगाउने, देशको इतिहासलाई संरक्षण गर्ने काम हामीले गरिरहेको छ भने उहाँहरूले पनि आफ्नो समुदायलाई त्यतिकै सक्रिय रूपले काम गरिरहनु भएको छ। हाम्रो राम्रो सम्बन्ध छ, सौहार्दपूर्ण राम्रो सम्बन्ध छ।
हजुर, मैले सुनेअनुसार अब WNO world Newah अर्गनाइजेसनको पाँचौँ महाधिवेशन पनि नजिकै छ र यो जर्मन च्याप्टरले नै संयोजन गरेर जर्मनमा नै गर्ने भन्ने कुरा सुनेको छु, यो साँचो?
हजुर। हजुर, यो सत्य हो।
यसको तयारी चाहिँ कस्तो भइरहेको छ?
यो चाहिँ गत केही हप्ता अगाडि हाम्रो एक्जिबिट मिटिङबाट सबैको सर्वसम्मतिबाट जर्मनमा नै गर्ने भन्ने चाहिँ एउटा प्रस्ताव पारित गर्यौँ। कारण किनभने आजको दिनमा चाहिँ WNO world Newah अर्गनाइजेसनको एकदम एक्टिभली काम गरिरहेको छ भने कि नेपाल च्याप्टर हो कि जर्मन च्याप्टर हो, सामान्य रूपले लन्डन पनि हो, इङ्ल्यान्ड पनि हो, किनभने अध्यक्षज्यू त्यहीँ बस्नुहुन्छ भनेदेखि उहाँले पनि विभिन्न क्षेत्रमा होइन कार्यहरू गर्दै हुनुहुन्छ।
हजुर
यी सबै चिजहरू हेरेर अनि सबैले चाहिँ योपालि चाहिँ हामीले जर्मनमा गर्नुपर्छ, किनभने अब म लगायत मेरा टिमहरूले विगत केही वर्षदेखि एकदम राम्रो काम गरिरहेको हुनाले चाहिँ यो एउटा अपर्च्युनिटी चाहिँ हामीले जर्मनलाई दिनुपर्छ भने सबैको सल्लाहले जर्मनलाई चाहिँ दिएको। तर यो अपर्च्युनिटी दिने र यो एक्जिबिट कमिटीभित्र बस्ने सम्पूर्ण मेरा अग्रजहरूलाई हृदयदेखि टिभीबाट चाहिँ म नमन गर्न चाहन्छु। अहिले हामीले चाहिँ यो अगस्तमा हुने भएको हुनाले यसको खाका चाहिँ हाम्रा एक्जिबिट कमिटीका मेम्बरहरू जसले यसको खाका तयार गर्दै हुनुहुन्छ त्यो बाहिर नआइकन, त्यो खाका नहेरिकन, त्यो प्रोग्रामहरू, त्यो प्रोजेक्टहरू नहेरिकन हामीले हाललाई चाहिँ हलको चाहिँ सामान्य रूपले चाहिँ हामीले हेर्ने काम भइसकेको छ। आउने पाहुनाहरूको लागि चाहिँ होटेलको लागि सामान्य रूपले कुराकानी चलाइसकेका छन्। अब ट्रान्सपोर्ट हुन्छ, लिभिङ हुन्छ, फुडिङ हुन्छ, विभिन्न आउने नेपाल लगायत विश्वका अनेकौँ अरू देशहरूबाट सहभागी हुन्छन्। उहाँहरूलाई कसरी स्वागत गर्ने, कसरी सत्कार गर्ने, कसरी राख्ने भन्ने एउटा चाहिँ अहिले खाका तयार गर्दैछन्। त्यसपछि मात्र मैले एक्ज्याक्टली यही हुन्छ भनेर भन्न सक्छु।
हजुर, आफ्नो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै आभारी व्यक्त गर्दछु। र यो जुन समय यो हाम्रो मेरो टेलिभिजन हेरिरहनु हुने दर्शकहरूलाई तपाईँको कुनै सन्देश दिन चाहनुहुन्छ भने छोटोमा सन्देश राखिदिनु।
धन्यवाद रत्नज्यू अनि तपाईँको सम्पूर्ण यो टिमलाई। यस्तो यहाँहरूको पनि व्यस्त हुनुहुन्छ विभिन्न क्षेत्रमा, त्यसको बावजुद पनि यो दुई शब्द टेलिभिजन मार्फत म मेरो निजी जिन्दगी, मेरो हिजोका कुराहरू, आजका कुराहरू, भोलि गर्ने कुराहरू राख्ने मलाई अवसर दिनुभयो। मेरो हृदयदेखि तपाईँको टिम, तपाईँ लगायत तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो मनको कुरा भनेको के छ भने म एउटै चिज बोल्दै आइरहेको छु, हिजो पनि, आज पनि, म भोलि पनि भन्छु। हामी नेवारहरू एकजुट हुन अति जरुरी छ। त्यो राजनीतिको लागि मात्र होइन, त्यो भोज भत्यार मात्र गर्नको लागि होइन। हामीले हाम्रो समुदाय, हामीले हाम्रो देशलाई कसरी विकास गर्ने, किनभने हाम्रो नेवार समुदाय इकोनोमिक कन्डिसनले हाई लेभल छ। यति पैसावाला हाम्रा नेवार समुदायका अग्रज गण्यमान्य व्यक्तिहरू छन्, यति हाई लेभल एजुकेसन भएका हाम्रा नेवार समुदायका सम्मानित व्यक्तिहरू छन्। उहाँहरू पछाडि सर्नु भएन, अगाडि आउनु पर्यो। हामी जस्तो युथलाई गाइडलाइन गर्नु पर्यो, हामीलाई मार्गदर्शक गराउनु पर्यो, एउटा दबुमा एउटा स्टेजमा उभिने एउटा माहौल तयार गरिदिनु पर्यो। हामी त तयार छौँ, तर हामीलाई मार्गदर्शक गराउनुहोस्। यही हुन्छ भनेरै मैले विश्वव्यापी रूपमा जुन छाता सङ्गठनको रूपमा भएको हाम्रो ओल्ड नेवा अर्गनाइजेसनमा आबद्ध भएको एउटा मूल कारण पनि, मूल नारा पनि हो। हामी छुटिनु भएन, हामी पछाडि हट्नु भएन। हामीले जुन हाम्रो परम्परादेखि चलाएर आएको जुन हाम्रो संस्कृति, जुन हाम्रो कल्चर हो, त्यसलाई जोगाउनु पर्यो। हाम्रो यस्तो आजभन्दा हजारौँ वर्ष अगाडिदेखि नै डेभलप भइसकेको, मल्टिकल्चरमा डेभलप भइसकेको हाम्रो नेवार समुदाय 16 लाख नेवारहरू आजको दिनमा छ भने 6 लाखको हाराहारीमा मात्र हाम्रो नेवारी भाषा, नेपाल भाषा बोल्ने हाम्रा समुदायहरू भएको छन्। हाम्रो भाषै लोप हुने स्थितिमा गइरहेको छ है। राजनीतिकमा ध्यान दिनु आवश्यक छ देश चलाउनुको लागि, तर समाज, हाम्रो जुन समुदाय चलाउनको लागि हामी एकजुट हुनु अति आवश्यक छ। यही म सन्देश यो टेलिभिजन मार्फत दिएर सम्पूर्ण यो च्यानललाई हेरिरहनु हुने सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, जहाँ एकजुट हुँदैन, जहाँ एउटा ठाउँमा उभिनु सकिँदैन, त्यहाँ केही चिजको पनि सम्भव हुँदैन। सबै व्यक्तिको इन्डिभिजुअल सोच हुन्छ, राजनीतिक आस्था हुन्छ, विचार हुन्छ, धारणा हुन्छ। त्यसको बावजुद हामी एक ठाउँमा त उभिनुहुन्छ नि, एकचोटि उभिउनु है हामी एउटै मञ्चमा। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई। मित्रहरू, हामीले आज कुराकानी गऱ्यौँ बहुप्रतिभाशाली खेलाडी, कलाकार, व्यापारी, व्यवसायी, समाजसेवी कुमार नापितज्यूसँग। उहाँलाई भित्री हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यो हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूमा पनि आभार प्रकट गर्न चाहन्छु र अन्तमा जान जाँदै हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार,